Watching Latest Nepal.
म भेट्न मात्र आएको हो क्या खासमा, यस्तो क्यामेरा चाहिँ नराखौँ है।
गराउँछु गराउँछु भन्ने चाहिँ थियो भने।
ए,
होइन, मैले आफूले साँच्चीकै भन्नुपर्दा इन्टरभ्युजहरू त्यति धेरै दिइराखेकै छैन क्या। त्यो इन्टरभ्यूहरू सबै दिएको इन्टरभ्यूहरू पुरानो इन्टरभ्यूहरू हो क्या। त्यो एकदम अगाडि 6-7 महिना अगाडि खिचिसकेको इन्टरभ्यू चाहिँ अहिले बल्ल रिभिल भइरहेको क्या। अनि मलाई आफूले पनि अहिले चाहिँ अलिक कम्फर्टेबल नै छैन क्या म इन्टरभ्युजहरू दिनलाई।
किन आज तयार हालतमा पनि छैन, बिना मेकअप।
त्यस्तो होइन, नो, मैले बिना मेकअप धेरै मान्छेहरूलाई भेटेको छु, धेरै लाइक पेजेन्टहरूमा गएको छु। एज अ जज हुँदाखेरि पनि बिना मेकअप नै म त्यहाँ अपिल भएको छु।
मिल्छ
किनकि मलाई चाहिँ म स्त्री होइन क्या, म चाहिँ ट्रान्स वुमन हो क्या। मैले आफूले आफूलाई चाहिँ तेस्रो लिङ्गी महिला भन्न नै रुचाउँछु क्या। मलाई कसै अब मलाई योजनाजीको ठाउँ चाहिँदैन, मलाई हुन्छ नि भोलि गएर कसैको पनि एज अ वुमन चाहिँ ठाउँ चाहिँदैन क्या। मलाई म ट्रान्स वुमन नै ठिक छु जस्तो लाग्छ।
म जे छु
अनि म जे छु, म विदाउट मेकअप पनि यस्तो छु, म विथ मेकअप विदाउट मेकअप भन्नु र मेकअपले चाहिँ हामीलाई डिफ्रेन्ट देखाउने होइन क्या।
अँ, राम्रो छ फेरि।
मेकअपले चाहिँ हामीलाई हाम्रो जुन ब्युटी छ नि, हाम्रो सुन्दरतालाई चाहिँ निखार्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हुनुपर्छ।
अनि त्यो मान्छे नै चेन्ज गर्ने त्यो मेकअपले जस्तो पनि लाग्दैन मलाई।
म बुझ्दछु। के अरे, हर्मोन लगाउनुहुन्छ कहिलेकाहीँ?
सरी हजुर,
के छ, मैले त हर्मोन लगाएको छैन, तपाईँ युज गर्नुहुन्छ?
ए म औषधि खाइरहेको छु, हर्मोन्स नै औषधि खाइरहेको छु म।
होइन, नै खोपीको
हर्मोनको ट्याब्लेट पनि हुन्छ, अलिक महँगो हुन्छ त्यो चाहिँ।
महँगो हुन्छ, तर त्यो जो छ त्यसको कालान्तरमा गएर त्यसको साइड इफेक्ट केही?
साइड इफेक्ट त सबै चिजको हुन्छ, अलिकति हाइड्रेट बस्ने, पानीहरू धेरै खाने, त्यस्तो त्यस्तो गरेर पनि छैन साइड इफेक्ट।
पानी नर्मली 3 लिटर पिउनुपर्छ भने फेरि ज्यादा पानी पिउनु पनि किडनीको लागि राम्रो होइन, पाचनलाई कमजोर गराइदिन्छ अरे।
पानीले नै पेल्ने है। थाहा
कतिसम्म पानी पिउनुपर्छ? जस्तो यदि हर्मोन नलगाउँदा के हुन्छ त?
हर्मोन नलगाउँदा के हुन्छ मलाई पनि थाहा छैन हौ। मलाई त हर्मोन
होइन, मैले भन्न खोजेको ठिक छ, एकछिन मैले कुरालाई खण्डन गर्न खोजेको होइन, हामी त एकअर्कालाई सपोर्ट गर्नुपर्छ।
हामी रेकर्डेड छ हो।
भर्खरै तपाईँले भन्नुभएको थियो कि म जो छु यसमा ठिक छु, म ट्रान्स वुमेनको रूपमा नै आफूलाई परिचित गराउन चाहन्छु, यो हजुरको भनाइ थियो।
हजुर हजुर हजुर,
म पनि यसमा पुरा सहमत छु। तर हर्मोन लगाउनुको, फिमेल हर्मोन लगाउनुको मतलब त जस्तो एक अझ आफूलाई पुरै महिलाकै रूपमा प्रस्तुत गर्नु हो नि त।
महिला नै हो नि त, हामी त ट्रान्स वुमन हो नि त, वुमन।
त्यही त हर्मोन जस्तो कि मैले हर्मोन लगाइनँ, तर पनि म बिना हर्मोन पनि ठिकै ठिकै छु। जे छ मेरो नेचुरल जे छ म यस ठिक छु।
होइन, हर्मोन्स खाएपछि अननेचुरल हुने होइन नि त। हर्मोन खाएपछि चाहिँ इन्हान्स गर्ने हो क्या।
होइन, त्यसले त अझ पनि जस्तो कि मैले भन्न खोजेको इन्हान्स होइन, मैले भन्न खोजेको, मैले बुझेको नबुझेको, हामी जब हर्मोन लगाउँछौँ खान्छौँ त त्यसले हाम्रो स्किनलाई पनि अझ कोमल बनाउँछ, कपाल राम्रो बनाउँछ, गोरो पनि बनाउँछ, कोमल त्वचा बनाउँछ, ज्यादा लचकता कामुक देखाउँछ।
मैले मेकअपको कुरा गरेँ नि, गोरोहरू होइन,
मतलब यो मलाई ब्लू डायमन्ड सोसाइटीले भनेको होइन, मलाई ब्लू डायमन्ड सोसाइटीबाट भनेको
होइन, यो मिसकन्सेप्सन हो, हुँदैन त्यस्तो। तपाईँ नेचुरली नै त्यस्तो हुनुहुन्छ भने, अब उमेर कस्तो ढाड्छ क्या, हजुर नेचुरली नै त्यस्तो हुनुहुन्छ भने त्यो अब जस्तो कि मेरो अब हुन्छ नि, मैले हर्मोन खाएर म चेन्ज भएको मान्दिनँ क्या म चाहिँ, because मेरो इमोसनली म वुमन छु, म मेन्टली वुमन छु, फिजिकली वुमन छु भनेपछि त्यो हर्मोन खाएपछि लचकता आउने त्यस्तो हुँदैन।
छु।
हर्मोन खाएपछि
अझ ज्यादा हुन्छ अरे भनेर उहाँले भन्नुभएको। अनि तर साइड इफेक्टको कुरा सुनिसके पछाडि म जस्तो छु यसमै ठिक रहेँ। तर हर्मोन त्यसो भएदेखि हजुरले हर्मोन खानुको कारण चाहिँ लगायतका अरू समुदायका व्यक्ति मित्रहरूले पनि खानुहुन्छ?
मैले हर्मोन खानुहुन्छ। हर्मोन खानुको मेन ऊ भनेको मेरो लाइक पिम्पल्सहरू कन्ट्रोल, स्किन राम्रो हुन्छ, त्यसले चाहिँ मेरो आफूलाई पनि चेन्ज आएको छ कि, त्यही भएर मात्र हो। अरू त अब त्यो आवाज, I'm very comfortable with my voice होइन, I'm very comfortable with my skin, I'm very comfortable with म जे हो त्यो कुरामा, because म त्यो बढाएर नि भन्दिनँ म यो हो त्यो हो, because म केही हुँदै होइन, म खासमा अहिले स्टुडेन्ट हो, त्यति नै हो मेरो आइडेन्टिटी भन्नुपर्दा।
यस, म पनि
अलिकति पोलिटिकली एक्टिभ मात्र छु, अरू त केही पनि छैन। अनि जस्तो हजुर हुनुहुन्छ, जस्तो मोहनजी हुनुहुन्छ, जस्तो योजनाजी हुनुहुन्छ, चक्रजी हुनुहुन्छ, म पनि त्यही त हो नि। सो
लेजर गर्नुभएको हो, मेरो दारी आउँछ। हजुरले लेजर दारी आउँथ्यो पहिला?
आउँथ्यो। मेरो चाहिँ लेजर थेरापी गरेको, मेरो गरेँ होला मैले हो कति।
कति समयसम्म गर्नु पर्दो रहेछ?
मेरो I used to be very like boy, म त कस्तो म्यान थिएँ जस्तो लाग्छ, म मस्कुलर नै थिएँ है। I mean लाईक डाउट हुन्थ्यो कता कता, डाउट त हुन्थ्यो होला,
अँ,
थिएन,
कतै थिएन
मलाई त त्यस्तो
त्यस्तो केही
है।
केही
है म कस्तो राम्रो एक्टर रहेछु त्यसो भए
डाउट हुन्न।
मलाई त केही फिल हुँदैन थियो तपाईँलाई अर्कै नै थियो।
है। त्यही होइन, मलाई सबैले भन्नुहुन्थ्यो
अनि तपाईँले पुरै केटै भन्ने सोच्नु भएको थियो योजनाजीले पनि?
अँ,
एज अ म्यान पनि म चाहिँ हुन्छ नि मस्कुलर नै थिएँ क्या। म अलिकति अब थिएटर स्टुडेन्ट भएर पनि होला, बच्चादेखि नै नाटकहरू गरिरहने। अनि एभ्री डे कोठाबाट निस्किनुभन्दा अगाडि चाहिँ मैले क्यारेक्टर एनालाइज गर्थेँ क्या। म चाहिँ एकजना मेल हो, मेरो क्यारेक्टर यो हो भनेर। अनि म चाहिँ बाहिर जान्थेँ, अनि त्यो अब आफूमा भएको फेमिनिस्ट यो हुन्छ नि, यो जुन लाइक फेमिनाइन क्यारेक्टर्सहरूलाई चाहिँ मैले दबाएर एज अ मेल प्रेजेन्ट हुन्थ्यो क्या। अनि शङ्खा त्यति हुँदैन थियो है सायद, चक्रजीलाई कता कता भयो
होइन, मलाई हुँदै हुँदैन।
केही थाहा छैन मलाई त।
भयो है।
ए
I to be very like, मलाई त अस्कर दिनुपर्ने हो यार।
मैले तपाईँ ऊ भइसकेपछि किनभने सबभन्दा धेरै त हजुरले मलाई भेट्नुभयो नि त।
अँ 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 एकदमै।
अब नवनारीमा आइराख्नुहुन्थ्यो होइन, फोटोसुटमा हिँडिराख्ने, अब के अरे यो उसमा पनि खुल्ला संसारमा नि
सुन्नुहोस् न, सुन्नु न, मैले भन्न चाहेको यो लेजर
बिचरा उहाँलाई कति धेरै छ के कुरा सुनिदिनु न समाइराजी।
होइन, Because होइन, त्यही त हाम्रो फेरि भेट हुन्छ है।
बुझ्न चाहिँ होइन, राम्रो कुरा हो त।
हो।
लेजर मैले गरेको छैन, मलाई त साडी कुर्ता लगाउनु मलाई प्रत्येक दिन दारी काट्नुपर्छ, एकदमै यहाँ एकदमै झर्को लाग्छ कि है।
ए ए ओके।
ए
अँ, त्यो लेजर गर्न थाल्नु।
अनि के लेजर गर्दाखेरि स्किनहरू पनि केही हुन्छ, मतलब कि कहीँ कहीँ क्यान्सर हुन सक्ने त्यस्तो त्यस्तो पनि भन्ने भयो।
ए हुँदैन, खै मलाई थाहा छैन है।
लेजर कतिको खर्चिलो हुन्छ? लेजर कतिको खर्च हजुरको कति जति लाग्यो
खर्चिलो चाहिँ मजाले खर्चिलो नै हुन्छ। मेरो 50,000 लाग्यो अहिलेसम्म।
यतिलाई मात्र?
अँ, त्यति नै मेरो त त्यस्तो हो बडी, म त भेरी
तर होल बडीको त अझ महँगो।
होल बडी किन गर्नु?
कम्फर्टेबल क्या। म त यो कपालहरू लिएरै हिँड्छु, मलाई
अँ।
त्यो दारी पनि आइरहेको छ अझै तपाईँहरूको?
त्यस्तो केही लाग्दैन।
त्यसले त केही,
आउँछ?
म त यसरी नै हिँड्छु, म व्याक्स गर्ने त्यतात्यति गर्दिनँ।
किनकि मैले हर्मोन पनि गरेको छैन, लेजर पनि गरेको छैन, दारी त आउँछ अलमोस्ट 13 डेली भन्नाले मलाई जब राम्री भएर बाहिर निस्किनु छ त म दारी अनि गर्छु, घरमै बसेको बेला चाहिँ गर्दिनँ।
आउँछ। त्यो डेली उ गर्नुहुन्छ लेजर गर्नुहुन्छ त्यस्तो?
होइन, हजुरले त्यो कन्फिडेन्ट लेस नहुनुहोस् होइन त्यो के के।
होइन, त्यो कन्फिडेन्सलाई त्यो मैले गिराएको छैन, गिराएको छैन।
ए ए ए
तपाईँमा त पहिला आउँथ्यो होइन?
ए
किन नआउनु उहाँको पहिलाको
त्यही त मैले भनेको छु, म त 50,000।
पहिलाको फोटो छ, मसँग छ।
फोटोमा। अनि
पहिलाको यस्तो हुनुहुन्थ्यो उहाँ,
ए अँ त है, म
ओ my God, hello boy.
पहिला कम ह्यान्डसम हुनुहुन्थ्यो उहाँ।
कस्तो ह्यान्डसम
फेरि उहाँको र हाम्रो चाहिँ जिल्ला पनि एउटै हो क्या।
मैले फेरि आजै थाहा छ हाम्रो ग्रुपको फोटो,
छैन फोटो त्यति नै हो।
कस्तो नचिनेको मैले त तपाईँलाई।
हाम्रो आज बिहानै ग्रुपको फोटो देखिरहेको क्या।
यो मात्रै याद छ कि त्यो त यादै छैन, तपाईँ त टोटल्ली अर्कै।
त्यो यस्तो गर्नु न।
बल्ल चिन्नुहुन्छ
सुन्नुहोस् न,
अँ
अहिले।
नम्बर दिनुहुन्छ?
अहिले
नम्बर दिनु।
ए स्योर, हुन्छ हुन्छ। 98510।
Oh my God.
अँ हुन्छ।
हाम्रो लकडाउन पछाडि हामी भेटौँ।
ए स्योर स्योर, डेफिनेटली। हजुर चाहिँ के
एकचोटि हामी उ गरौँ न।
के वार्ता?
गरिरहनु भएको छ अहिले?
म अझ केही गरिरहेको छैन, बेरोजगार छु, म कामको खोजीमा छु, अवसरको खोजीमा छु।
आज त टाइम छैन।
यो हाम्रो यही फोनमा बज्छ कि यहाँ बज्छ?
अँ, त्यही फोनमा बस्छ।
बज्न म गर्दैछु है।
कस्तो राम्रो भने कस्तो कोरियन हिरोइन जस्तै देखेको
के अरे पहिलाकै नम्बर हो हजुरको?
त्यहाँ त धेरै चिज छ होला सायद।
छैन तपाईँको।
अनि I mean त्यहाँ अलि
अनि मैले फेरि आज बिहान ट्याक्क त्यो
पहिलाको हेर्नु, यो र यो दुइटा हाल्यो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ।
अँ
दुइटा हाल्यो भने
होइन, अस्ति एउटा इन्टरभ्यू दिँदा यो दुइटा मैले चाहिँ अब साथीहरू भनेर पठाएको थिएँ नि त, हाम्रै नाटकहरूकै साथीहरूलाई। उहाँ कृष्णजीको, I don't know, मैले बिर्सेँ यार को को, मैले एकजनालाई इन्टरभ्यू दिएको थिएँ। मोहनजीलाई त दिएको छैन है मैले इन्टरभ्यू।
छैन।
मैले कसलाई दिएको थिएँ अस्ति रिसेन्टली, अनि उहाँले चाहिँ मैले मेरो कन्सर्न बिना नै मेरो पुरानो फोटोहरू पनि सेयर गरिदिनु भएछ क्या। मलाई कस्तो नराम्रो लाग्यो because एक्ज्याक्टली मलाई म कम्फर्टेबल छैन क्या अहिले चाहिँ त्यो पुरानो पिक्चर्सहरूलाई फेरि बाहिर निकाल्नलाई,
सोध्नु त पर्छ। त्यस्तो हुन्छ।
अँ हो, कति
because छैन।
हो नि।
कस्तो हुन्छ हो नि, सही हो।
अनि अनि त्यो उहाँको इन्टरभ्यूलाई अनि
यसो गरौँ न समाजले, आज त खासै टाइम पनि भएन होइन, अलि उहाँ पनि लेट जानु त हतार भयो।
हजुर।
एक दिन चाहिँ हामी बसेर एउटा कुनै इस्युमा
ए ए
त्यो दुर्व्यवहारकै बारेमा होइन
चाहिँ जो तपाईँहरूकै इस्युको लागि होइन हामी बसेर एउटा राम्रो बहस गरौँ।
बहस
हाम्रो चन्द्र पाण्डे सर पनि हुनुहुन्छ, उहाँले पनि जिउँदो आकाश भन्ने नाटक तपाईँले हेर्नुभयो है?
हजुर। ए हजुर, मैले हेरेँ।
त्यो हाम्रो के अरे उसले गर्नुभएको थियो नि, अनिल सुब्बा उहाँले गर्नुभएको थियो।
अनिलजी। हजुर, उहाँले हिजो भर्खर।
एउटा यस विषयमा राम्रो क्या, एउटा
अनिललाई पनि बोलाउँदा हुन्थ्यो नि त बरु।
अनिल अथवा कोही गरेर एउटा राम्रो प्रोग्राम गरौँ न भन्ने प्लान गरेँ खास मैले चाहिँ होइन।
अनिल
जस्तै उहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँहरू जस्तो त धेरै हुनुहुन्छ नि त।
अलि राम्रो हो।
तपाईँहरूको पीडा तपाईँलाई थाहा छ क्या, अरूले त
हामीलाई थाहा हुँदैन।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मोहनजी, जस्तो कि म चाहिँ धेरै एक्सपोज भइसकेँ, धेरैले देखिसक्यो, अब चाहिँ अरूलाई पनि चान्स दिनुपर्छ क्या।
बुझ्दैन नि त।
जस्तो कि अब मै किन, म बरु म बिहाइन्ड the सिन चाहिँ म काम गर्छु बरु होइन, म क्यामेरामै नआइकन बिहाइन्ड the scene गरौँला।
हो, अनि तपाईँ जस्तै उहाँले एउटा स्पेस पाउनु भएको छ नि होइन, जस्तै उहाँले स्पेस पाउनु भएको छ, उहाँले तपाईँलाई भेट अघिदेखिको कति रिक्वेस्ट
जस्तो कि सुन्नु न, एक्सक्युज मी, तपाईँले
तपाईँ कति क्युरियस।
गर्नुभएको छ क्या। उहाँले तपाईँको देखाएर
कति राम्रो कुरा तपाईँले गर्नुभयो, जस्तो कि यही कुरा आम हाम्रो समुदायको व्यक्तिहरूमा छैन है।
तपाईँको कति राम्रो सोचाइ छ नि त, त्यही भएर पनि होइन
मैले तपाईँको
सुन्नु न, मैले भन्नु कतिपय
सपोर्टमा हुँदैन क्या।
बारेमा कुरा उहाँले जसरी बोलाउन एकचोटि
अवस्थामा
होइन, जस्तै अहिले अब पछिल्लो समय
भेटौँ भनेर
सुन्नु न, कतिपय
राजनीतिमा
एकदम कुरा
अवस्थामा हाम्रै ब्लू डायमन्ड सोसाइटीका सदस्यहरूमा पनि तपाईँको जस्तो सोच छैन।
लाग्नु भएको छ अलिकति भए पनि होइन।
जस्तो कि म ओपनली बताउँ, जस्तो कि भूमिका श्रेष्ठ, पिङ्की गुरुङजी हेर्नुहोस् त, कति अवसरहरू, कति त्यो किसिमको कार्यक्रमहरूमा कहाँ कहाँ सिक्ने, उहाँहरू खुद आफू मात्र जानुहुन्छ।
छैन नि, उहाँको त एकदम एडभान्स सोच हो खास भन्ने हो भने।
म कति उहाँहरूलाई अनुरोध गर्छु, हामी पछाडि परेका छौँ, हामीलाई पनि सिक्नु छ, हामी आफूलाई पनि परिवर्तन गर्नु छ, हामीले पनि सिकेका ज्ञान हाम्रो समुदायमा बाँड्नु छ। हामीले त पुरा अझ कति समुदायको जिम्मेवारी आफ्नो थाप्लोमा लिएका छौँ, किनकि हामी केही पढे लेखेका छौँ, केही बुझ्ने छौँ।
एक्ज्याक्ट
तपाईँहरू मात्र अगाडि नबढ्नुहोस्, अरूलाई पनि चान्स दिनुहोस्। केही कार्यक्रममा उहाँलाई पनि मान्नुहुन्न, जहाँ पनि भूमिका, जहाँ पनि पिङ्की, जहाँ पनि मनिषा, यी तिनजना व्यक्ति मात्र जान्ने सुन्ने बुजुर्ग भएका छन्।
ठिक हो त।
बाँकी तपाईँ हामीले त होइन, तपाईँ पो पढे लेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, तपाईँमा त्यो किसिमको एउटा जिम्मेवारी लिन सक्ने सोच शक्ति, त्यो धारणा सब छ।
हो।
बाँकी अर्को सडकमा वेश्यावृत्ति गर्न बाध्य छन्, उनीहरूलाई त ब्लू डायमन्ड सोसाइटीप्रति भरोसा नै छैन।
एकदम
यो स्पेसली म
छैन छैन।
होइन।
तिनीहरूको लागि काम गर्न चाहन्छु।
मलाई लाग्छ होइन, तपाईँहरूको जस्तै दुईजना अहिले
नै म पिङ्की गुरुङ लगायत त्यो भूमिकालाई होइन कि म त्यो पछाडि त्यो समुदायको लागि काम गर्न चाहन्छु।
कति प्रश्न छ क्या उहाँसँग।
एउटा कुरा क्या, तपाईँ दुईजना हुनुहुन्छ नि, भोलि तपाईँ दुईजनाले गर्दाखेरि त्यो हेर्ने दृष्टिकोण पनि चेन्ज गर्न सक्नुहुन्छ क्या।
परिवर्तन हुन्छ।
जुन अहिले तिनीहरू त बाध्यताले लाग्यो भने त रहर कसैको हुँदैन क्या त्यो पेसामा लाग्ने,
उहाँले भनिसक्नु भयो रहर हुँदैन,
धेरै धेरै होइन, त्यही त
हरेकको बाध्यता हेर्ने दृष्टिकोण पनि तपाईँहरूले गर्दाखेरि नै उनीहरूमा चेन्ज र मान्छेको हेर्ने समाजले हेर्ने दृष्टिकोण पनि चेन्ज हुनसक्छ क्या।
परिवर्तन गर्न सकिन्छ नि।
नानी उहाँको आउनु भएको
म
ए नानी यता यता हुनुहुन्छ।
एक दिन टाइम मिलाउँ होइन।
ए मेरो बहिनी हो, ठिक छ,
ए ए
ए उहाँ ए
उतै बस।
ओहो, हाम्रो के हो यो सिल्भर, what is this, के भन्छ यसलाई?
अब ठिक छ। त्यसो भएदेखि हाम्रो मुख्य कुरा काम के छ भने म मार्फत हुने काम गर्नुहोस् र म जान्छु।
ए त्यो युट्युबको यो सिल्भर।
आज चाहिँ टाइम पनि भएन तपाईँको नि, अब उता पछाडि
हजुर निस्किनु ढिला भयो
किनकि अन्त नि हेर्नु न, किनकि घर जो छ गोदावरी ललितपुर टाढा पुग्नुपर्छ।
उहाँ पनि चिनेकै मान्छे हुनुहुँदो रहेछ क्या। हाम्रो बासु सिलवाल, सुभाष के अरे सुभाष सिलवाल, शैलेश सिलवालहरूको ऊ हुनुहुँदो रहेछ क्या। के सिलवाल, जीवन सिलवाल छिमेकी हुनुहुँदो रहेछ।
छिमेकी, म चाहिँ वास्तविक नाम जीवन सिलवाल हो, पुरुषको नामको नागरिकता छ। अनि अहिले चाहिँ अनि मेरो हस्बेन्ड भन्नुहुँदो प्रेस काउन्सिलमा काम गर्छ, नालायक, मेरो भएको पैसादेखि लिएर सब चिज खाइदियो र बेरोजगार बनाएर स्वार्थ सिद्ध गरेर मलाई छोडिदियो। अक्सर थर्ड जेन्डरको हालत यही छ अधिकांशको, है थाहा छ तपाईँलाई, यस्तै हुँदो रहेछ। अनि म त्यो व्यक्तिलाई नछोड्नेमा छु। म चाहिँ एकदमै म उसको भोलि घर जान चाहन्थेँ श्रीमतीको दर्जामा बस्नको लागि, तर के भने भोलिबाटै लकडाउन भइदियो, जानै सक्ने अवस्था रहेन, अवस्था त्यो छ। तर म त्यसलाई छोड्दिनँ।
है। कस्तो मलाई चाहिँ म कस्तो छु भन्दाखेरि अनेस्टली देख्दाखेरि म राम्रो छु क्या, तर मलाई आफूलाई थाहा छ क्या, मलाई यस्तो यस्तो कुराहरूमा अझ अब लाइक हुन्छ नि, म कस्तो बेवास्ता गरिरहेको हुन्छु क्या। जस्तो कि अब हजुरले भन्नुभयो भने तपाईँले त समुदायकै बारेमा सोच्नुभयो, म सोच्दिनँ क्या। म किन सोच्दिनँ भन्दाखेरि अब आफ्नो आफ्नो नेचर नि त। अब हजुरले सोच मलाई चाहिँ
होइन, कतिपय व्यक्तिहरू यति होइन, तिनीहरू पनि हाम्रो बारेमा सोच्दैनन्। मैले त एउटा हाम्रो समुदायलाई, किनकि मैले त म यो समुदायमा जन्मेँ हुर्केँ, मैले धेरै कुरा बुझेको छु नि त, त्यही भएर अनि त्यो बाँकी आउँदो जेनेरेसन त्यो समुदायको केही उद्धार उत्थान हुनुपर्छ, उनीहरूले केही नयाँ कुरा सिक्न पाउनुपर्छ, सोसाइटीमा उनीहरूले पनि हामीले जस्तै खुलेर सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने मलाई लागेको।
हजुर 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 एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
म एक सचेत नागरिक भएको कारणले गर्दाखेरि मात्र हो।
त्यो त
बाँकी हरेक कुराको हरेकको कसैले कसैको ज्यादा जिम्मेवारी लिएर ज्यादा सोच्न पनि सक्दैन, किनकि हाम्रो पनि त जीवन छ, हामीले पनि आफ्नो इच्छा अनुसारले बाँच्न पाउनुपर्छ। सधैँ अरूको लागि मात्र चिन्तनशील बनिदिनाले हाम्रो पनि त उमेर गइरहेको हुन्छ, यो रहर, यो चाहना, यो फेरि फर्केर आउँदैन नि त। पहिले हामी आफू खुसी भएर बाँच्ने अनि केही समय सेवामा पनि लगाउने, मैले त्यो मात्र गर्न चाहेको, अरू चाहिँ होइन।
हजुर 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 हजुर
पुरै आफूलाई नै पुरै सेवामा समर्पित गर्ने, आफ्नो मतलब पुरै त्यो दानवीर बन्ने, त्यो त्यागी योगी बन्ने, यो होइन।
त्यही त।
म पनि मानिस हुँ, मेरो पनि रहरहरू छ, मेरो पनि चाहना छ, त्यो त म पनि बुझ्छु नि, होइन?
हुन्छ, तपाईँ लाइक तपाईँलाई अलिकति टचमा बस्न मलाई अब यस्तो यस्तो हुन्छ क्या, म मेरो ट्रान्जेक्सन हुँदाखेरि मलाई पनि यस्तो भनिदिने मान्छेहरू कोही पनि थिएन। उहाँको क्युरियोसिटी म बुझ्न सक्छु। हजुरले भन्नुभयो भने मलाई यो भन्नुभयो, मलाई अब त्यस्तै हुन्थ्यो क्या, because थाहा छैन नि त, भर्खर मात्र ट्रान्जेक्सन भएको। अब कति भयो हजुरको लाइक ट्रान्जेक्सन भएको?
एभरेज 3 इयर भन्छु म, एभरेज।
ए 3 इयर नै भइसक्यो? ए भनेपछि तपाईँ त
तर म तपाईँ जस्तो हैसियतवाला छैन। यो चिज जुन छ मेरो अविकसित हो, यो त ब्राह्मा फर्म भएर मात्र यति ठुलो भयो धेरै होइन।
Okay, it's just,
तर मेनको जुन तपाईँले त change गर्नुभयो होइन, अनि दोस्रो कुरा मैले हर्मोन पनि लगाएको छैन, लेजरवाला त्यो सब चिजको लागि मुख्य कुराहरू आर्थिक स्रोत हो, त्यो अहिले अलि छैन। तर जे जति छ मेरो अलिक अविकसित टाइपको स्तन थियो, अलमोस्ट थर्ड जेन्डरको त्यही हो।
oh God, please, like you don't need to be so much like conscious क्या। कस्तो मैले त्यो मलाई थाहा छ हजुरले त्यो गर्न खोज्नु भएको होइन, तर मैले त्यो कस्तो पाइरहेको छु क्या। अब हुन्छ नि, जे छ हामी we are perfect क्या, त्यो चाहिँदैन क्या हाम्रो ब्रेस्ट भएर। लाइक म इभन
होइन, देखाउनु हो, यसले मलाई यतिको पनि आकर्षित बनाएको चाहिँ ठिकै
एक्ज्याक्टली होइन, आफूलाई सेटिस्फाई हुनुपर्छ क्या।
छ। मुख्य कुरा
अब हो नि, जस्तो कि हजुरको हस्बेन्ड हुनुहुँदो रहेछ, जे भए पनि you guys were in a relationship होइन। म त अब अहिलेसम्म I'm like I never experience त्यो कुराहरू होइन।
हो प्रेम सेक्स सबबाट
अनि never, like I don't want to पनि क्या। अहिले चाहिँ मलाई चाहिँदैन चाहिँदैन जस्तो लाग्छ क्या अहिलेको। अब I don't know, मलाई चाहिँदै चाहिँदैन भनेको होइन, अहिलेको सिचुएसनमा I'm fine with whatever I'm doing होइन। पढिरहेको छु, मेरो पढाइ सकोस्, मेरो काम राम्रो होस्, अनि त्यसपछि देखा जाएगा। त्यही भएर म फसेको छैन। मैले धेरै मेरो साथीहरूको अब एज अ ट्रान्सजेन्डर पनि हामीलाई युज गर्ने, जस्तो अघि भन्नुभयो नि त, कोहीमा रिलेसनमा भयो अनि त्यसपछि युज नै भइरहेको हुन्छ नि त म्याक्सिमम् टाइम त। अनि त्यो कुराहरू चाहिँ मलाई भोग्नै छैन नि त अहिले। मलाई कोहीले अब मलाई लाइक प्रपोज गर्ने मान्छेहरू त पक्कै पनि हुनुहुन्छ, मलाई माया गर्छु भन्ने मान्छेहरू हुनुहुन्छ।
छुर्पी मनपर्छ? छुर्पी मनपर्छ समाइरा?
अब हुन्छ नि त्यो ए होइन, ठिकै छ, म नखाने, thank you.
एउटा किन केही नखानु भएको?
यस्तो अँ हुन्छ, दिनुहोस् ल, thank you. ल राखेँ।
ए ओके,
मलाई कस्तो त्यो घाम घामले पिरो चाउचाउ खान मन
मलाई पनि दिनु।
समय र लजाउनु भएको
म ल्याइदिन्छु
यति धेरै
क्या हो?
ल समाइरा, म ल्याइदिन्छु ल चाउचाउ।
एकदमै धेरै लाजले भुतुकै भएछ। अँ हुन्छ, ल हुन्छ, म धेरै लजाएँ, खाइदिउँ बरु घाम घाम
लैजानु न।
ए योजनाजी यहाँ छैन भन्नुभएको होइन?
के लिएर आउनुपर्छ बाहिरदेखि?
ए बनाएर
होइन, पसलबाट किनेर लिएर आउने अनि बनाउने।
किनेर अनि बनाइदिने
समय कति छ?
ए भइसक्यो, तपाईँ त ढिलो होला नि त, फेरि गाडी पाइनँ फेरि।
मायापछि धेरै।
5:30 भयो त।
5:30 भयो। यहाँबाट रिङ रोड जानलाई कति समय लाग्छ?
मोहनजी भनिदिनुहोस्।
यहाँबाट धेरै लाग्दैन।
रिङ रोड होइन, लगनखेल त यतैबाट गाडी लाग्छ होइन?
सिधै लगनखेल गाडी लाग्छ?
अँ यता यहाँ वहाँबाट लाग्छ गौशालाबाट। यहाँबाट गौशाला नजिकै भइहाल्यो नि, यहाँ माथिबाट।
यहाँबाट त सेट माथि त हो नि।
अँ रातो पुलमा गएर रातो पुलबाट त्यहाँनिर जानलाई नजिकै भइहाल्यो नि त्यो त, 5 मिनट 2-3
ए अँ, गौशालाबाट
अँ 5 मिनट, अँ बढीमा 5 मिनट।
मिनट, बढीमा 5 मिनट हो,
त्यसो भए म जाने कि तपाईँहरूले केही गर्नुहुन्छ
त्यहाँभन्दा बढी लाग्छ।
तपाईँ यसो होइन, यसो गरौँ, आज त भ्याइँदैन होइन, अब अर्को दिन उहाँलाई पनि
छोटकरीमा? अब फेरि आउनको लागि त कहिले कहिले है।
नमिल्ने।
हामीले त्यो भनेको थियौँ तपाईँसँग भेट्न मात्रै, एक दिन टाइम मिलाएर कुनै गरौँ न, आज त खासै।